सिंह राशिको शाही संसारमा सबैलाई स्वागत छ। यो एउटा यस्तो संसार हो जहाँ नेतृत्व जन्मसँगै आउँछ र व्यक्तित्व सूर्य जस्तै चम्किलो हुन्छ। आज हामी यही सिंह राशिको गहिराईमा डुबुल्की मार्नेछौँ र उनीहरूको शक्ति, स्वभाव अनि भाग्यका रहस्यहरू खोल्नेछौँ।
हो, एकदमै। यो भनाइले सिंह राशिको व्यक्तित्वलाई सायद सबैभन्दा राम्रोसँग परिभाषित गर्छ। उनीहरू कतै पुग्दा त्यहाँको माहौल नै बदलिन्छ। उनीहरूको उपस्थिति यति शक्तिशाली हुन्छ कि सबैको ध्यान आफै उनीहरूतिर जान्छ।
ल, अब सुरु गरौँ सिंह राशिको सबैभन्दा शक्तिशाली गुणबाट। त्यो हो उनीहरूको आत्मविश्वास। यो उनीहरूको लागि केवल एउटा गुण मात्र होइन, भनौँ न, यो त उनीहरूको स्वभावको आधार नै हो, जसले उनीहरूलाई जन्मजात नेता बनाउँछ।
सिंह राशिको मूल पहिचान नै नेतृत्व हो। उनीहरू भीडलाई पछ्याउनका लागि जन्मेकै होइनन्। उनीहरू त भीडलाई सही बाटो देखाउन जन्मिएका हुन्। यो क्षमता उनीहरूको रगतमा नै हुन्छ। अरूलाई प्रेरित गर्ने र अगाडि बढाउने कला उनीहरूमा स्वाभाविक रूपमा नै हुन्छ।
अनि उनीहरूको रगतमा दौडिने अर्को कुरा हो महत्वाकांक्षा। सिंह राशि भएका मानिसहरू सामान्य जीवनमा चित्त बुझाउँदैनन्। उनीहरूका सपनाहरू सधैँ ठूला हुन्छन्। सफलता, सम्मान र यस्तो विरासत छोडेर जाने सपना जुन सधैँ यादगार रहोस्।
र यी सबै सपना र महत्वाकांक्षाको पछाडिको इन्धन के हो त? हो, त्यो हो उनीहरूको अटल आत्मविश्वास। उनीहरूलाई आफ्नो क्षमतामाथि पूर्ण विश्वास हुन्छ र यही विश्वासले उनीहरूलाई असम्भव लाग्ने चुनौतीहरूको सामना गर्ने साहस दिन्छ।
यी सबै गुणहरू मिलेर एउटा यस्तो व्यक्तित्व बन्छ जो सधैँ चर्चाको केन्द्रमा रहन चाहन्छ। उनीहरूको लक्ष्य केवल सफल हुनु मात्रै होइन, आफ्नो एउटा छुट्टै शक्तिशाली पहिचान बनाउनु हो। यस्तो पहिचान जसलाई समयले पनि कहिले नबिर्स्योस्।
तर यो शक्तिशाली बाहिरी आवरणको पछाडि एउटा न्यानो र सुरक्षात्मक हृदय पनि लुकेको हुन्छ। अब हेरौँ उनीहरूको त्यो पक्ष जुन केवल उनीहरूका खास मानिसहरूले मात्र देख्न पाउँछन्।
संसारको लागि उनीहरू एक बलियो र साहसी नेता हुन सक्छन्, तर आफ्ना प्रियजनहरूको लागि उनीहरू एक वफादार संरक्षक हुन्। बाहिर जति नै बलियो देखिए पनि भित्र कतै उनीहरूलाई पनि माया, प्रशंसा र भावनात्मक समर्थनको गहिरो आवश्यकता परिरहेको हुन्छ।
यो निकै महत्त्वपूर्ण प्रश्न हो, किनभने शक्तिसँगै चुनौतीहरू पनि आउँछन्। र सिंह राशिको सबैभन्दा ठूलो लडाईँ त्यो बाहिरी संसारसँग होइन, त्यो त आफ्नै भित्री कमजोरीहरूसँग हुन्छ।
हो, हरेक राजाको सिंहासनको एक छाया हुन्छ। सिंह राशिको लागि यो छाया भनेको उनीहरूका केही कमजोरीहरू हुन्, जसले उनीहरूको महानताको यात्रामा कहिलेकाहीँ।